एमालेका नेता र पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावल हुनुहुन्छ। भीम रावलजी,
हजुर,
मैले तपाईँलाई एमालेको नेता भनेर गल्ती त गरिनँ,
तपाईँले जे भन्नुहुन्छ, म कुनै बेला नेकपा एमालेको निर्वाचित उपाध्यक्ष हुँदै हो, अहिले पनि त्यसकै सदस्य।
त्यसमा तपाईँलाई मैले एमालेको पूर्व नेता अथवा पूर्व उपप्रधानमन्त्री भनेर सम्बोधन गर्दा ठिक हुन्छ।
नेता त पूर्व हुँदैन, पूर्व प्रधानमन्त्री र पूर्व उपाध्यक्ष
पूर्व उपाध्यक्ष, पूर्व उपप्रधानमन्त्रीको रूपमा तपाईँसँग कुराकानी गर्न चाहन्छु।
हो।
पूर्व गृहमन्त्री पनि हो तपाईँ यो देशको, होइन? पूर्व रक्षा मन्त्री पनि हो, पूर्व एमालेको उपाध्यक्षको नाताले तपाईँ अहिलेको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुहुन्छ त?
म अहिलेको राजनीतिलाई जुन हेरिरहेको छु, यो देशको लागि धेरै दुःखद स्थिति हो। जुन देशको प्रधानमन्त्री विदेश भ्रमणमा जानुहुन्छ अनि वार्तामा, औपचारिक वार्तामा कूटनीतिक मर्यादाभन्दा बाहिर गएर मन्त्रीलाई राख्नुहुन्न, आफ्नो छोरीलाई राख्नुहुन्छ। अनि देशका गृहमन्त्री हुने मान्छेहरू अनेक मुद्दामा फस्दा त्यहाँ पनि गम्भीर रूपमा हुँदैन, दुईटा नागरिकता दुईटा राजधानी हुँदा पनि केही छानबिन हुँदैन। सहकारीका त्यत्रा कुरा हुँदाखेरि पनि बसिरहने पदमा अझ उल्टै के भन्ने भने देशमा सत्ता अर्काको हातमा रहेछ भने कसको हातमा रहेछ त्यो भन्नुपर्छ नि। पहिले गिरिजा प्रसाद कोइरालाले जहिले पनि ग्यारेन्टी ग्यारेन्टी भन्नुहुन्थ्यो, तर त्यो डिजाइन गर्ने को हो कहिले नभन्ने। तर किन भन्दाखेरि ध्यान अन्त मोडेर आफ्ना जुन अयोग्यताहरू हुन् त्यसलाई आक्षेप गर्ने, त्यो स्थिति एउटा। दोस्रो, अहिले बजेट ल्याएको हेर्नुहोस्, तपाईँ सात प्रदेशको बजेट तपाईँले नै कति अहिले उल्लेख गरिसक्नुभयो, त्यो हेर्नुहोस् र केन्द्रको बजेट हेर्नुहोस्। त्यो जसरी नेपालको संविधानले कल्याणकारी राज्य समाजवादी प्रणालीतिर जाने, जनताको हित गर्ने भनेको छ, त्यता कुनै ध्यान छैन। त्यो बजेटको त्यतातिर कुनै त्यस्तो दिशा नै छैन, त्यो हेर्नुहोस्। अब अर्कोतिर पहिले नेकपा एमालेको 51-52को अल्पमतको सरकारले सुरु गरेको जुन सामाजिक भत्ता, वृद्ध भत्ताको कार्यक्रम थियो, त्यसमा रकम बढाउँदै पनि लगिएको छ। त्यसमा अहिले यति गरम छ, हेर्नुहोस्। म अहिले अछाम जिल्लाबाट तपाईँसँग बोल्दैछु। मैले अछाम जिल्लामा मेरो सम्झनामा त्यस्तो खडेरी त्यति प्रचण्ड गर्मी पहिले महसुस गरेको थिएन। काठमाडौँको बारेमा तपाईँले भनिहाल्नुभयो। यस्तो स्थितिमा 80-85 वर्ष नागेका वृद्ध अशक्त कतिपय घरबाट बाहिर ननिस्किनेहरूलाई सरकार के भन्छ भने तिमी तुरन्तै त्यहाँ पङ्क्तिबद्ध भएर त्यहाँ बसेर तिमीले त्यहाँ पर्खेर राष्ट्रिय परिचय पत्र ल्याऊ, नत्र तिमीलाई चाहिँ भत्ता पाइँदैन। ल संविधानको मार्ग निर्धारण अनि सरकारको जुन राष्ट्रिय राजनीति छ एकातिर यति अस्थिर छ कि तपाईँ बजेटको बारेमा राजनीतिक दलका ठुला दलहरूका भनाइहरू हेर्नुहोस्। त्यसैले यो देशको यो अवस्था, यो समग्र राष्ट्रिय राजनीतिले हामीले यत्रो ठुलो परिवर्तन गर्दा नेपाली जनताले जुन आकाङ्क्षा राखेका थिए, देश समृद्ध हुन्छ, स्वाधीन हुन्छ, असमान सन्धि सीमाबाट मुक्त नेपाल हुन्छ, हाम्रो सिमानाको सुरक्षा हुन्छ, जनताको हित हुन्छ, हामी त्यसको लागि काम गर्छौँ भनेर मैले, तपाईँले, हामी सबैले जुन परिकल्पना गरेका थियौँ त्यो दिशामा राष्ट्रिय राजनीति छैन। सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने म अहिले अछाम जिल्लामा हाम्रो यहाँ एउटा बयालपटा अस्पताल छ, त्यो बयालपटा अस्पतालले निःशुल्क एकदम विपन्न वर्गका साथै सबैलाई निःशुल्क उपचार गर्दै आएको छ वर्षौँदेखि। पहिले म यहाँको जनप्रतिनिधि छँदाखेरि प्रदेशबाट केन्द्रबाट समेत त्यसलाई अनुदान दिएको थियो। अहिले यो जिल्लाका र यसका छिमेकी जिल्लाका सम्पूर्ण प्रदेशका सदस्यहरू, सङ्घका प्रदेश सङ्घीय संसदका सदस्यहरू, यहाँका नेताहरू, स्थानीय तह सबैले बारम्बार अनुरोध गर्दाखेरि पनि 7-8 करोड पनि यो अस्पताललाई प्रदेश सरकारले रकम छुट्याएन। यस्तो जनताको संवेदना, जनताको हितप्रति एकदमै उदासीन र त्यसप्रति कुनै संवेदना राखेर काम नगर्ने र अब खालि सत्ता 24 घन्टा 12 मास कसले कसलाई हटाउने, कसले खाने, त्यस्तो खालको प्रवृत्तिमा राष्ट्रिय राजनीति जानु यो धेरै दुःखको कुरा हो।
होइन, एमाले अध्यक्ष केपी शर्माले हिजो भनिसक्नुभयो, तपाईँलाई थाहा छैन, हामी देश विकासको लागि सरकारमा गएका हौँ, अब काम भएन, कसरी सन्तुष्ट हुने भनेर उहाँले सरकारमाथि कटाक्ष गर्नुभएको छ। सरकारमा जानुको औचित्य छैन भनेर सङ्केत गर्नुभयो नि त फेरि केपी शर्मा ओली हिजो।
अनि मैले समाचारमा यी कुराहरू सुने। हामी यो नेपालको संविधान 2072 सालमा ल्याइदिएपछि यताका घटनाक्रमहरू धेरै हेर्नुहोस्। चुनावमा राजनीतिक दलहरूले के गरे, कस्ता कस्ता दलसँग मिले, त्यसपछि कसरी सरकार बनाए। अहिले पुष्पकमल दाहाल प्रचण्डज्यूको कुरा गर्नुहुन्छ भने एक वर्षमा उहाँले 3टा गठबन्धन फेर्नुभयो होइन, कल्पना गर्नुहोस् त, मन्त्री परिषद कतिचोटि फेर्नुभयो। अब अहिले कस्तोसम्म यो देशमा हुन लाग्यो भने गृह मन्त्रालय सबभन्दा नागरिकता र राजधानी समेत दुईटा बनाउने अनेक प्रकारका सहकारी अनेकमा होसेवाले त्यो आफ्नो गृह मन्त्रालयलाई बुझाउने। अब परराष्ट्र मन्त्रालय पनि अब मैले सुन्दैछु अब चाहिँ यो देशमा धेरै विवादास्पद र भोलि यो राष्ट्रको स्वाधीनता स्वतन्त्रतामाथि नै अनेक प्रकारका प्रश्न चिन्ह खडा गर्नेहरूलाई चाहिँ त्यो जिम्मा लगाइदिने। अहिले अचम्म छ भने कुनै पनि देशमा त्यो देशको राष्ट्रिय सुरक्षा, जनताको हित, संविधानलाई कार्यान्वयन गर्नको लागि संविधानका जुन राष्ट्रिय हितमा आधारित प्रावधानहरू छन् त्यसको लागि त्यसलाई कार्यान्वयन गर्ने अनि ठुला दलहरू र राजनीतिक दलहरूका प्रमुख व्यक्तिहरूले देशलाई त्यो दिशातिर लैजानु पर्ने होइन। तर हामी यो घटनाक्रम हेऱ्यौँ भने धेरै दुःखद र धेरै नेपाली जनताले चिन्तन गर्नुपर्ने, आवाज उठाउनु पर्ने यस्तो अवस्थाबाट देश गुज्रिरहेको छ। हेर्नुहोस्,
होइन, देशको गृहमन्त्रीले भन्न थाल्नुभयो नि त पछिल्लो समय त मैले सरकारमा राम्रो काम गर्न गएको थिएँ, गर्न सकिनँ।
अनि गर्न सकेन भने किन बसिराख्ने त? अनि उहाँको भनाइ मैले एउटा सुने, फेरि यो कुरा गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे दुर्लभ उठिन्छ, किनभने तथ्यको सामना गर्ने उनीहरूमा क्षमता देख्दैन। म नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पुराना दलहरूमा आलोचना गऱ्यो भने पनि अलिक शिष्टतापूर्वकै राजनीतिक रूपमा प्रतिवाद गर्ने देख्छु, त्यो विकास भएको रहेछ, त्यति संस्कार। अब यी अहिले नयाँ आएको अलिकति तथ्य बोल्यो भने त्यो सहन गर्ने त्यति किन्चित पनि तिनीहरूमा त्यो क्षमता देख्दैन। अब यदि गृहमन्त्री सत्तामा सत्ता अन्त्य रहेछ, मैले काम गर्नु खोजेको सकिनँ भने उहाँलाई त्यति कति नैतिक प्रश्न उठेका छन् त छोडिदिए भइहाल्यो नि त, कसले कर गरिराखे? उहाँका अर्का मन्त्री हुन्छ राजीनामा पुगेमा हालेको छ। अनि यसरी राज्य र जनतालाई यस्तो यस्तो भन्न पाइन्छ?
होइन, अर्को मन्त्रीले भन्नुभयो, रियाज भक्त श्रेष्ठले, जो खेलकुद मन्त्रीले भन्नुभयो सरकारलाई दिएको समय समर्थन हामी फिर्ता लिन्छौँ, किन बस्ने सरकार भनेर भन्नुभयो।
त्यही त म ऋषिजी तपाईँहरू तपाईँ मार्फत सम्पूर्ण आदरणीय श्रोता नेपाली जनतालाई भन्न चाहन्छु र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका मित्रहरूलाई पनि भन्न चाहन्छु, यदि उहाँहरूले सत्ता अन्तै देख्नु भएको छ, हामी त खालि अर्काको प्यादा रहेछौँ भन्ने उहाँलाई लागेको छ भने त्यो अन्त सत्ता भनेको को हो? उहाँहरूले भन्नु पर्ने नेपाली जनतालाई बाँच्न पाइन्छ। र अर्को कुरा, उहाँहरूले राजीनामा खल्तीमा हाल्नु भएको छैन भने कसले त्यो राजीनामा नबुझाउ भनेर त्यो रोक्या पनि छ। यो के हो भने झनुनको प्रशासनलाई पनि अनिलग्रस्त बनाउने, अस्थिर तुल्याउने, आफ्नो अस्थिर मनस्थिति र आफ्ना अयोग्यताहरू यस्तै कुराबाट ढाकछोप गर्ने, यो नेपालको राजनीतिमा देखिएको लामो समयदेखिको प्रवृत्ति हो। नेपाली जनताले यो प्रवृत्तिलाई चिन्नुपर्छ, सत्यलाई सत्य, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने आँट गर्नुपर्छ। कसैका हार र कसैका यस्तै खालका कुराहरूकोमा राष्ट्रिय राजनीतिलाई बरालीमा दिने हो भने हेर्नुहोस्, देश आज यसै पनि हाम्रो लिम्पिया दुर्गा लिपुले कालापानी र कैयौँ हाम्रा क्षेत्र सुस्ता र कैयौँ क्षेत्रहरूलाई आज नेपालले सुरक्षित गर्न सकेको छैन। हाम्रो सीमा असुरक्षित छ, खाद्यान्नको अभाव छ, बाहिरबाट यत्रो अर्बौँको हामी आयात गरिराखेका छौँ। नेपालीहरू युवाहरू विदेशमा गएर भाडाका छिपा गएर भोकमरीमा मरिरहेका छन्। यस्तो स्थितिमा अनि यस्ता प्रकारका राज्य र सरकारका जिम्मा लिनेहरूका भनाइ र गराइ भएपछि अनि हामी नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख स्वतन्त्र राष्ट्रिय अर्थव्यवस्था र स्वतन्त्र परराष्ट्र नीति, जनताको समृद्धि हासिल गर्न सक्छौँ?
पछिल्लो समय त तपाईँलाई म केही नयाँ तथ्याङ्क दिन चाहन्छु। जस्तो अब धेरै किसिमको छ नि हाम्रो देशमा समस्याहरू र जटिलताहरू बढिरहेछ क्या। बाल मन्दिर जग्गा प्रकरणको कुरा गर्न चाहन्छु। त्यो प्रकरणलाई मैले सुरुदेखि उठान गरेँ, पक्राउ पुर्जी जारी गरेर पनि प्रहरीले नै किन अनुसन्धान गर्न आलटाल गरिरहेछ, पक्रन किन सकिरहेको छैन? हेर्नुहोस् त्यहाँ समस्या।
यो आश्चर्यको कुरा छ। त्यत्रो तथ्य आइसक्यो, आफै त्यत्रो अनुसन्धान गर्ने त्यत्रो बाहिर कुराहरू आइसक्यो। अनि बाल मन्दिर हेर्नुहोस् त, नामै बाल, केटाकेटीहरूलाई संरक्षण गर्न त्यो पनि पञ्चायतकारले खोल्यो। त्यत्रो काठमाडौँको त्यत्रो महत्त्वपूर्ण ठाउँमा त्यो बाल मन्दिरमा म हेर्नु, जुन बेला बाल मन्दिर थियो त्यहाँ केटाकेटीहरूलाई संरक्षण गरिदिनु पऱ्यो भनेर मलाई भन्न आउनेहरूको म त्यहाँ आफै पनि गएको थिएँ। अनि त्यस्तो संस्थालाई अहिलेको यो लोकतन्त्रमा, गणतन्त्रमा, बहुदलीय व्यवस्थामा झन् बलियो बनाउनु पर्ने, केटाकेटी, वृद्धावस्था, वृद्ध अशक्तहरूको सेवामा लाग्नुपर्नेमा अनि बाल मन्दिरको डब्बा खाएको छ। मान्छेले व्यावसायिक रूपमा अनैतिक काम गर्न त्यसलाई हटेका छन्। प्रहरीले अनुसन्धान गरेर तथ्य प्रमाणित भइसकेको छ, सम्बन्धित व्यक्तिलाई कारवाही हुँदैन, गिरफ्तार हुँदैन।
होइन, पक्रन सरकार तयार छैन, नेपाल प्रहरी सिआइबीले पक्रनै चाहेन क्या।
अब योभन्दा लाजमर्दो कुरा के हुन्छ?
उनीहरूको नाम चितानीका साथ तपाईँलाई घोटाला प्रकरणमा संलग्न भएको प्रमाण छ।
त्यसैले जस्तो सरकारीमा पनि प्रमाण पनि हेर्नुहोस्, यो नगर्नुको कारण प्रश्न छ। यो कसैले ढाकछोप गरेर कसैले कसैलाई गाली गर्दैमा छुटिनेवाला छैन। प्रश्न छ, राजनीतिक तहबाट गरेको दबावमा प्रहरी निकाय परेको छ। यदि उहाँहरू मैले यसो भन्दा उहाँहरूलाई दुःख लाग्ला, घटनाक्रमले यो देखाएको छ। एउटा कुनै पनि देशको संविधान बमोजिम गठित निकाय जब राजनीतिक दलहरूका स्वार्थमा तथ्यमाथि आँखा चिम्लेर, प्रमाणमाथि आँखा चिम्लेर ऊ कारवाही गर्दैन भने त्यो देशको राज्य प्रणाली अनि सुशासन ल्याउँछौँ, हामी कानुन बमोजिमको शासन गर्छौँ भन्ने कुराहरू केवल फगत गफ जनतालाई भ्रम छर्ने बाहेक केही पनि हुन्न। त्यसकारण यस्ता खालका क्रियाकलापको जनताले सशक्त रूपमा विरोध गर्नुपर्छ, आवाज उठाउनुपर्छ।
होइन, सहकारी ठगी प्रकरणमा तपाईँलाई थाहा छ संसदीय छानबिन समिति बन्यो, तर कुनै पनि काम भएको छैन। छानबिन समितिले पनि केही गर्न सकेन।
मलाई आश्चर्य लाग्छ ऋषिजी, हेर्नुहोस्, छानबिन समिति पनि यत्रो दिन भइसक्यो, अनि यो के को विलम्ब हो? यो के विलम्ब हो? जब नेपाली जनताको अर्बौँ रुपियाँ एउटै गोर्खा मिडिया प्रणालीले 16 अर्ब घोटाला गर्छ। हेर्नुहोस् त, नेपालमा यत्रो ठुलो काण्ड यो हामीले कहिले सुनेका छौँ? अनि हामीले यो गणतन्त्र, लोकतन्त्र, संहिता भनेको प्रदेशमा पनि बेथिति प्रत्येक प्रदेशका मुख्यमन्त्रीको काम भनेको कसरी विश्वासको मत ल्याउने, कसरी अर्कालाई खसाल्ने, सङ्घका ठुल्ठुला नेताको काम भनेको कसरी फलानालाई खसाल्ने, कसरी आफू पदमा जाने। अब यस्तो खालको यो विदेशी संसारले दुनियाँले हेर्दा पनि भारत र चीन जस्ता विशाल देशहरूको यस्तो संवेदनशील राजनीतिमा रहेको देशमा यस्तो प्रकारको राजनीति गर्दा दुनियाँले के भन्ला भन्ने पनि अलिकति धिक्कार गर्नुपर्ने होइन, अलिकति ख्याल गर्नु पर्दैन सम्बन्धित बागडोर सम्हाल्नेहरूमा। अहिले तपाईँले जुन भ्रष्टाचारका कानुनहरूको कुरा गर्नुभयो, जस्तो सहकारीको छानबिनको कुरा गर्नुभयो, यत्रो नेपाली जनताहरूको बिचमा हेर्नुहोस् 2 खरबभन्दा बढ्ता नेपालको 3 खम्बाको एउटा खम्बा ढाल्ने गरी यो देशको विरुद्धको पनि अपराध हो। यसमा लाखौँ जनतालाई रुवाएर कैयौँ मान्छेहरू विक्षिप्त अवस्थामा छन्। यस्तो स्थितिमा जति तदारुकताका साथ जति तीव्र रूपमा छानबिन गर्नुपर्ने हो, खै मैले त त्यो बाहिर मैले अचम्म भएर नसुने हो कि त्यो नगरे हो, मलाई आश्चर्य लाग्छ।
होइन, हाम्रो देशमा छ नि अब जुन प्रश्नहरू खडा गरेर प्रश्नहरू उठाएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी आज आफै प्रश्नको घेरामा छ, फेरि त्यहाँ पनि त प्रश्न छ नि त भीमरावजी।
त्यो त मैले उसै बेला भनेको थिएँ, जति बेला उहाँहरूको पार्टीको रूपमा त्यसरी आउनुभयो नि, अब उहाँहरूको परीक्षाको उद्देश्य सुरु भयो, उहाँहरूलाई शुभकामना छ। तर उहाँहरूले जो यत्रो ठुल्ठुलो स्वरमा जे कुरा भन्नुभएको छ त्यो कुराहरू व्यवहारमा अब प्रमाणित उहाँहरूले गर्नु भएन भने उहाँहरूका कुरा केवल फगत कुरा मात्रै साबित हुनेछन् भनेर मैले निर्वाचनपछि लगत्तै भनेको थिएँ। अहिले के भयो त? अब उहाँहरूको परीक्षामा त एकपछि अर्को उत्तीर्ण होइन, असफल मात्रै होइन, कतिपय कुरामा त भन्न खोजेको कुरा के हो, त्यो गर्न खोजेको कुरा के हो भन्ने कुरा अहिले उदाउनु भएको छ। यसमा अनि ठुल्ठुला कुरा मात्रै गरेर हुन्छ, त्यो व्यवहारमा प्रमाणित हुनु पर्दैन। कसै व्यक्तिले म देशभक्त हुँ भन्यो भने बाहिर विदेशमा जाने, नेपालको हितमा एउटा कुरा पनि नगर्ने, त्यहाँ लम्पसार परेर आउने, नेपालका प्राकृतिक स्रोत नदी नाला सारा बिगाएर आउने, आफ्नो सत्ता जोगाउने बाहेक केही पनि नसोच्ने। राष्ट्रको आजको सार्वभौम स्वतन्त्रताको युगमा कुनै पनि देशले आफ्नो हितको कुरा गर्दा अर्काको देशको विरोध हुन्छ। मैले एकजना पूर्व परराष्ट्र मन्त्रीको तपाईँको रेडियोमा अन्तर्वार्ता सुने। अब अति राष्ट्रवादका कुरा छ, के हो अति राष्ट्रवाद भनेको? हाम्रो सिमाना मिच्न पाइन्न, हाम्रा साधन स्रोत नेपाली जनताको हितमा हुनुपर्छ, नेपालीलाई भाडाका सिपाही हुनु गर्न पाइँदैन। नेपालको 1 करोड जनशक्ति आज विदेशमा गइसकेको छ, त्यो जनशक्ति नेपालको लागि उपयोग हुनुपर्छ। हामी नेपाली पनि आकारमा सानो हुन सक्छौँ, जनसङ्ख्यामा सानो हुन्छौँ, तर समान हो भनेको अति राष्ट्रवाद हो। अब यस्ता मान्छेहरू त सरकारका परराष्ट्र मन्त्री हुने ती सत्तामा जान्छ। आज भन्नु न हाम्रो खेलाडीहरूले दक्षिण अफ्रिकामा म तपाईँ मार्फत यो क्रिकेट खेलाडी नेपाली क्रिकेट सम्पूर्ण क्रिकेट खेलाडीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। त्यत्रो प्रतिस्पर्धा गरे वेस्ट इन्डिजको दक्षिण अफ्रिका जस्तो टेस्ट म्याचको एउटा सर्वोत्कृष्ट स्थानमा रहेकोसँग हामी एक रनले मात्र हार्यौँ, पराजित भयौँ होइन। देशमा यस्ता क्षमता भएका चाहे खेलाडी क्षेत्रमा त यो देखियो, अहिले अरू क्षेत्रमा पनि त मान्छेहरू छन् नि, तर राज्यले त्यतातिर ध्यान दिन्न। अब अहिले भ्रष्टाचारका तपाईँ हेर्नुहोस्, शरणार्थी काण्डदेखि सुन काण्डदेखि त्यस्ता कस्ता कस्ता मान्छे संलग्न छन् हेर्नुहोस् त, सहकारी काण्डदेखि। अनि जो यस्ता यस्ता ठुला ठुला राज्यको विरुद्ध अपराध समेत ठहरिने क्रियाकलापमा राज्यका उच्च तहमा बस्ने व्यक्तिहरू संलग्न हुने अनि नेपालका ठुल्ठुला मन्त्री हुने, कसैसित विदेशीसँग साथ गर्छन्। अब अहिले नागरिकताको छानबिन गर्ने केही मन्त्रीको भएर अख्तियारले निर्देशन दिएको छ होइन, सरकार गर्छ त छानबिन। किनभने मन्त्रीहरू र ठुल्ठुला पदमा बस्ने व्यक्तिहरूका त्यस्ता विदेशमा कसैका त त्यहाँ काम गर्ने अनुमति पत्र लिएका, कसैले कसैले विदेशीसँग साथ गरेका, कोही बिहा गरेका, कोही दोहोरो नागरिकता भएका। हेर्नुहोस् त यो भाँडभैलोको स्थिति होइन। त्यसैले नयाँ दल भन्दैमा, नयाँ हो हामी गर्छु भन्दैमा कसैका कुरा पचाइहाल्ने स्थिति छैन। व्यवहारमा प्रमाणित गर्नु पर्यो निजहरूले। व्यवहारमा राम्रो काम गर्नुहुन्छ भने त हामी प्रशंसै गरौँला नि, तर कुरा ठुल्ठुला गर्ने अनि चाहिँ आफ्नै क्रियाकलापहरू आफूले जे भनेको थियो ठिक त्यसको विपरीत, भ्रष्टाचार, अनियमितता, विदेशीसँग साँठगाँठ, बाह्य एकदम नागरिकतादेखि अनेक गलत क्रियाकलापमा संलग्न भएपछि नेपाली जनताले औँला ठड्याउनै पर्छ। यो लोकतन्त्र हो। कसैले चर्को स्वर गर्दैमा, गाली गलौज गर्दैमा, धम्की दिँदैमा नेपाली जनमत प्रभावित हुनुहुन्न। सत्य र सत्यको पक्षमा दृढतापूर्वक उभिनुपर्छ। त्यसरी मात्रै लोकतन्त्रको रक्षा हुन्छ, देशको रक्षा हुन्छ, हामीले गरेको यत्रो शहीदहरूले बगाएको रगतको सम्मान हुन्छ भन्ने मलाई लाग्छ।
होइन, समस्याहरू छ, अब जटिलताहरू छ अर्थतन्त्रमा, देशमा छ नि सुधार हुन सकेन, विकास निर्माण ठप्प छ, देशमा विकास हुन सकेन। अब अर्थमन्त्री वर्षमान पुनले ल्याउनु भएको बजेटलाई सत्तारूढ गठबन्धनकै शीर्ष नेता एमाले अध्यक्ष केपी शर्मा ओलीले विरोध गर्नुभयो, असन्तुष्टि पोख्नुभयो, यो बजेटले निकास दिँदैन भन्नुभएको छ। किन यसरी बजेटको विरोध भयो?
होइन, अब मैले त सुरुमा यो बजेट आउने बित्तिकै के भनेको थिएँ भने अङ्ग्रेजी शब्द भरमार प्रयोग गरेको छ, समाजोन्मुखको त्यहाँ कुनै सङ्केतै छैन। अनि बजेट बनाउँदाखेरि कस्तो देखिन्छ भने त्यो नेपाल र नेपालीको लागि नेपाली जनताले बनाएको भन्दा पनि कसैले चाहिँ यसो सिकाएर सल्लाहकारहरूले राखे जस्ता शब्दावली र त्यो दिशा देखिन्छ भनेर मैले सुरुमै टिप्पणी गरेको थिएँ। तर पनि व्यवहारमा हेरौँ कस्तो परिणाम ल्याउँछ भनेको थिएँ। त्यसकारण अब त्यहाँ त्रुटि छन् भने त त्यसको त्यो औल्याउनै पर्छ नि त्रुटिलाई। सरकारमा छँदैमा अब त्यहाँ कुनै गलत कुरा भयो भने त्यतिको आँखा चिम्लेर मानेर त मिल्दैन नि। त्यो कुरा हेर्नुहोस्। अब अर्को कुरा तपाईँले पनि रेडियोबाट भन्नुभएको छ, यही बजेटसँग जोड्छु। हेर्नुहोस्, हाम्रो देशमा काठमाडौँ भनेको हाम्रो देशको राजधानी, त्योसँग जोड्ने सडकहरूको स्थिति हेर्नुहोस्। म अस्ति अछाम आउँदाखेरि म काठमाडौँबाट राजमार्ग भएर यहाँ अहिले तपाईँको धादिङ जिल्लामा, तपाईँ त्यहीँकै बासिन्दा हुनुहुन्छ, धादिङ जिल्लाको गल्छीमा त्यहाँ तपाईँ जानुहोस्, त्यहाँ बाटो छिचोल्न त्यहाँ महाभारत छ, युद्ध लडे जत्तिकै स्थिति छ। अहिले के भयो, म यहाँ आइपुगेपछि त्यहाँ अहिले म गएको छैन, फर्किँदा थाहा होला। त्यसपछि तपाईँ चितवनदेखि बुटोलमा जानुहोस्, चाहे बाहुलीमा जानुहोस्, चाहे नयाँ प्रदेशमा जानुहोस्, के गाईजात्रा हो? जुन ठाउँमा हजारौँ यातायातका साधनहरू जान्छन् तिनीहरूको लागत हेर्नुहोस्, तिनीहरूमा समय खर्च गर्ने कुरा हेर्नुहोस्। त्यसको त यदि कुनै अर्थशास्त्रीले निष्पक्ष र स्वतन्त्र रूपमा अध्ययन गर्यो भने यो केही वर्षमा त्यो सडकको कारणले मात्रै नेपालले अर्बौँ अर्बौँ रुपियाँको क्षति बेहोरेको कुरा पुष्टि हुनेछ। त्यहाँ त्यो गाडीहरूले पुगाएको क्षति हेर्नुहोस्, धुलोले गरेको क्षति हेर्नुहोस्, हिलोले। मैले नवलपरासीका साथीहरूसँग कुराकानी गरेको, उहाँहरू के भन्नुहुन्छ भने सडक किनारामा बस्ने जनताकोमा क्यान्सर देखा पर्न थालिसकेको छ। सुखायाममा यति धुलो यति धुलो कि तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यस्तो गर्न पाइन्छ? यो कुनै देशमा हुन्छ? अनि यति त गरि नथालेले ठुला ठुला कुराहरू गरेर हामी त्यो एकदमै आकाशको तारा झारिदिन्छौँ भने कोही बचाउँछ? अनि सरकारमा बस्नेहरू के चाहिँ हेरिरहनु भएको छ त? मलाई त्यो ठाउँबाट ती बाटाहरूबाट मुक्त भएर बुटोल पुग्नुको लागि इदो जत्तिकै पानी पऱ्यो भने त सायद बाउन्नेमा म त्यहाँ अट्किन्थेँ होला, त्यति बेला पानी परेको थिएन। यस्तो स्थिति रहेको थियो। त्यसकारण बजेट ल्याउँ, हामी सायद नीति ल्याउँ, काम र व्यवहारमा देखाउनु त त्यो भ्रष्टाचारीमाथि कारवाही गरौँ, मन्त्री विदेश होस्, सडकहरू राम्रो बनाऊ। मैले त सुरुदेखि के भनेको थिएँ भने हाम्रा देशका राजमार्गहरू राम्रा भयो भने हामीलाई अरू यातायातमा जो चित्त रेल भारतको सिमानामा जोडेर त्यसले केही पनि हुनेवाला छैन। हामी सडक बनाऊ, हाम्रो आफ्ना आफ्ना त्यहाँ आफ्ना चालकहरू छन्, आफ्ना जनशक्तिहरू छन्, जुन हाम्रो जनशक्ति छैन, जुन हामी त्यसमा बनाउँदैनौँ, जो हामीले तालिम दिएकै छैनौँ, त्यस्ता कुरा ल्याएर आज जनकपुरको रेल त्यहाँ सेतो हात्ती भइरहेको छ मलाई थाहा। तर सरकारमा बस्नेहरू यो भन्नेवाला छैन, यो लुकाउनेवाला छैन। त्यसकारण देशले राजनीतिमा, राष्ट्रिय सुरक्षामा, अर्थतन्त्रमा, प्रशासनमा, सुशासनमा ठुलो सुधारको माग गरिरहेको छ। सरकार चलाउनेहरू, पार्टीका प्रमुख ठाउँमा बस्नेहरूले यो कुरामा ध्यान दिए देशको लागि ठुलो योगदान हुन्थ्यो नि। त्यो काम गरेर त मै पनि प्रशंसा गर्थेँ नि। उहाँहरूले गर्नु पऱ्यो नि त यो काम।
Thank you so much भीमरावजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.